यसरी बनाइन्छ नेपाली कागजबाट जापानी पैसा। जापानमा हालै सुरु भएको एउटा रोचक र धेरैलाई अचम्ममा पार्ने परिवर्तनले अन्तर्राष्ट्रिय ध्यान तानेको छ। नयाँ नोटहरू बजारमा आउन थालेसँगै एउटा यस्तो तथ्य सार्वजनिक भएको छ जसले नेपाल र जापान बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ। ती नयाँ नोटहरूका लागि प्रयोग भएको कागजको स्रोत नेपालसँग जोडिएको छ भन्ने कुरा अहिले चर्चा र चासोको केन्द्र बनेको छ। हिमालको काखमा उम्रिने लोक्टा झाडीबाट बनाइएको कागजले हजारौं किलोमिटरको यात्रा तय गरेर जापानको अत्याधुनिक मुद्रण प्रणालीसँग पुगेर नोटको रूपमा परिणत भएको कथा वास्तवमै प्रेरणादायी छ। जापानलाई प्राय प्रविधिमा अगाडि रहेको देशका रूपमा चिनिन्छ। डिजिटल भुक्तानी, रोबोटिक्स र आधुनिक जीवनशैलीमा अग्रणी भए पनि एउटा पक्षमा भने जापान अझै पनि परम्परासँग जोडिएको छ। त्यो हो नगद कारोबार। जापानमा आज पनि मानिसहरू नगदमा विश्वास गर्छन्। पसलहरू, रेस्टुरेन्टहरू, साना व्यवसायहरूमा नगदको प्रयोग व्यापक रूपमा देखिन्छ। यस कारणले गर्दा नोटको गुणस्तर, टिकाउपन र सुरक्षामा विशेष ध्यान दिइन्छ। यही आवश्यकताले गर्दा जापानले प्रयोग गर्ने कागज पनि साधारण हुन सक्दैन, त्यो बलियो, लामो समय टिक्ने र सुरक्षित हुनुपर्छ। यही सन्दर्भमा नेपालको लोक्टा कागजको चर्चा सुरु हुन्छ। लोक्टा झाडी जुन मुख्यतया नेपालको पहाडी र हिमाली क्षेत्रमा पाइन्छ, यसको भित्री छालाबाट बनाइएको कागज विश्वमै आफ्नो गुणस्तरका लागि चिनिन्छ। यो कागज साधारण कागजभन्दा फरक हुन्छ। यसको रेसा लामो हुन्छ, जसले गर्दा यसलाई च्यात्न गाह्रो हुन्छ। यसमा किरा र ढुसी लाग्न मुस्किल हुन्छ र लामो समयसम्म सुरक्षित रहन्छ। पुराना हस्तलिखित ग्रन्थहरू आजसम्म सुरक्षित हुनु यसको जिउँदो प्रमाण हो। जापानमा पनि कागज बनाउन प्रयोग हुने वनस्पतिहरू पाइन्छन्। त्यहाँ कोजो र मित्सुमाता जस्ता बिरुवाबाट परम्परागत रूपमा कागज बनाइन्छ, तर पछिल्ला वर्षहरूमा ती बिरुवाको उत्पादन घट्दै गएको छ। गाउँघरका मानिसहरू सहरतिर सर्ने क्रम बढेसँगै खेती गर्ने जनशक्ति घट्दै गएको छ। यसले गर्दा कागज उत्पादनमा कमी आउन थालेको छ। यस्तो अवस्थामा जापानले विकल्पको खोजी गर्न थाल्यो र त्यो खोजीले अन्ततः नेपालतिर ध्यान खिच्यो। नेपालमा लोक्टा प्रशस्त मात्रामा पाइन्छ। यो प्राकृतिक रूपमा बढ्ने झाडी भएकाले यसको उत्पादन निरन्तर सम्भव हुन्छ। जब जापानी कम्पनीहरूले नेपालको जङ्गलमा लोक्टा देखे, उनीहरूले यसलाई ठूलो अवसरको रूपमा लिए। सन् 1990तिर एक च्यारिटी कार्यक्रम मार्फत जापानी प्रतिनिधिहरू नेपाल आएका थिए। त्यसबेला उनीहरूले यहाँको प्राकृतिक स्रोत र स्थानीय सिप देखेपछि लोक्टा कागज उत्पादनमा सहकार्य सुरु गरेका थिए। सुरुमा सानो मात्रामा आयात गरिएको कागज बिस्तारै बढ्दै गयो र अहिले त्यो जापानको नोट उत्पादन प्रक्रियासम्म पुग्न सफल भएको छ। नेपालमा लोक्टा कागज बनाउने प्रक्रिया अझै पनि परम्परागत शैलीमै आधारित छ। जङ्गलबाट झाडीको छाला निकालिन्छ, त्यसलाई पानीमा भिजाइन्छ अनि खरानी मिसिएको पानीमा पकाइन्छ। यसपछि छालालाई कुटेर पल्प बनाइन्छ। त्यो पल्पलाई पानीमा मिलाएर फ्रेममा फैलाइन्छ र सुकाएर कागज बनाइन्छ। यो प्रक्रिया सरल देखिए पनि अत्यन्तै मेहनत र सिप चाहिन्छ। यही मेहनतले तयार भएको कागज जापानसम्म पुग्ने पहिलो चरण पार गर्छ। नेपालबाट तयार भएको कागज सिधै जापान पुग्दैन। काठमाडौँबाट सुरु भएको यसको यात्रा भारतको कोलकाता बन्दरगाहसम्म पुग्छ। त्यहाँबाट जहाज मार्फत समुद्री यात्रा गर्दै जापान पुग्छ। कहिलेकाहीँ हवाई मार्ग पनि प्रयोग गरिन्छ, तर ठूलो परिमाणमा ढुवानी गर्दा समुद्री मार्ग नै प्रयोग गरिन्छ। यो यात्रा आफैमा लामो र चुनौतीपूर्ण हुन्छ, तर कागजको गुणस्तरले यो सबै पार गर्न सक्षम हुन्छ। जापान पुगेपछि कागजको विस्तृत परीक्षण गरिन्छ। त्यहाँको मापदण्ड निकै कडा हुन्छ। कागजको मोटाई, बल, रेसा संरचना र टिकाउपन सबै परीक्षण गरिन्छ। यदि सबै मापदण्ड पुरा भयो भने मात्र त्यसलाई नोट बनाउन प्रयोग गरिन्छ। त्यसपछि कागजलाई थप प्रशोधन गरिन्छ, जसले गर्दा यो अझै बलियो र सुरक्षित बन्छ। त्यसपछि मात्र त्यो कागज जापानको सरकारी मुद्रण संस्थामा पुग्छ, जहाँबाट नोट छाप्ने प्रक्रिया सुरु हुन्छ। हालै जापानमा नयाँ नोटहरू बजारमा ल्याइएको छ। ती नोटहरूमा नयाँ प्रविधिहरू प्रयोग गरिएको छ। विशेष गरी होलोग्राम जस्ता सुरक्षा फिचरहरू थपिएका छन्, जसले नक्कली नोट बनाउन झन कठिन बनाउँछ। यो जापानका लागि पहिलोपटक होलोग्राम प्रयोग गरिएको नोट हो। यद्यपि अन्य देशहरूले यस अगाडि नै यस्तो प्रविधि प्रयोग गरिसकेका छन्, जापानले यसलाई आफ्नो शैलीमा लागू गरेको छ। यी नयाँ नोटहरू अहिले बैंकहरूमा पुग्न थालेका छन् र एटिएमहरूमा लोड गरिँदैछ। मानिसहरूले आफ्नो खल्तीमा नयाँ नोट पाउन थालेका छन्, तर धेरैलाई थाहा छैन कि त्यो नोटको यात्रा नेपालबाट सुरु भएको हो।
एउटा सानो हिमाली गाउँमा सुरु भएको प्रक्रिया अन्ततः जापानको आधुनिक सहरमा पुगेको छ। यो केवल कागजको यात्रा मात्रै होइन, दुई देशबीचको सहकार्य र विश्वासको यात्रा पनि हो। जापानको एक कागज उत्पादन कम्पनीका अध्यक्षले समेत नेपाल बिना जापानको यो प्रक्रिया सम्भव नहुने बताएका छन्। उनले नेपालले जापानको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गरेका छन्। यो भनाइले नेपालको स्रोत र सिपको महत्त्व झन प्रष्ट पार्छ। सानो देश भए पनि नेपालले आफ्नो प्राकृतिक स्रोत मार्फत अन्तर्राष्ट्रिय स्तरमा प्रभाव पार्न सक्छ भन्ने कुरा यसले देखाउँछ। यस घटनाले नेपालका लागि पनि नयाँ अवसरहरू खोलेको छ। यदि लोक्टा उद्योगलाई अझै व्यवस्थित र आधुनिक बनाइयो भने यसको माग विश्वभर बढ्न सक्छ। यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नेछ, गाउँका मानिसहरूलाई आफ्नै ठाउँमा काम गर्ने अवसर दिनेछ र आर्थिक विकासमा सहयोग पुर्याउनेछ। तर यससँगै केही चुनौतीहरू पनि छन्। अत्याधिक दोहनले लोक्टा झाडीको अस्तित्वमा असर पर्न सक्छ, त्यसैले यसको दिगो व्यवस्थापन आवश्यक छ। साथै गुणस्तर कायम राख्न निरन्तर परीक्षण र प्रविधि सुधार आवश्यक हुन्छ। यदि यी पक्षहरूमा ध्यान दिइएन भने दीर्घकालीन फाइदा लिन गाह्रो हुन्छ। समग्रमा हेर्दा नेपालको लोक्टा कागज र जापानको नोट बीचको सम्बन्ध एउटा अद्भुत उदाहरण हो, जहाँ परम्परा, प्रकृति र आधुनिक प्रविधि एकसाथ जोडिएका छन्। यो कथा केवल व्यापारको होइन, सहकार्य, विश्वास र सम्भावनाको कथा हो। हिमालको काखबाट सुरु भएको यो यात्रा आज विश्वको एक शक्तिशाली अर्थतन्त्रको हिस्सा बनेको छ र भविष्यमा अझ ठूलो उपलब्धिको सङ्केत दिइरहेको छ। अब यति भनिराख्दा लोक्टा कागजबाट जापानी पैसा बनाउन मिल्छ भने नेपालले आफ्नो देशमा उत्पादन गरेको कागजलाई मुद्रा छपाईमा किन प्रयोग गर्दैन भन्ने प्रश्न पनि नेपालीहरूबाट आइरहेको देखिन्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। जापानले नेपालबाट कच्चा कागज लिए पनि त्यसलाई सिधै नोटमा प्रयोग गर्दैन। त्यहाँ पुगेपछि त्यो कागजलाई फेरि प्रशोधन गरिन्छ, अन्य सामग्रीहरू मिसाइन्छ र अत्याधुनिक प्रविधिबाट अन्तिम रूप दिइन्छ। त्यस पछाडि मात्रै त्यो नोटका लागि योग्य हुन्छ। नेपाली कागज सिधै लगेर जापानी नोट बन्दैन। यो कुरा जति सरल सुनिन्छ, व्यवहारमा त्यति सरल छैन। नेपालले लोक्टा कागजलाई मुद्रा उत्पादनमा प्रयोग गर्न सक्ने सम्भावना नै छैन भन्ने चाहिँ होइन, तर त्यसका लागि ठूलो लगानी, प्रविधि विकास, वैज्ञानिक अनुसन्धान र दीर्घकालीन योजना आवश्यक पर्छ। अहिलेको अवस्थामा लोक्टा कागज हस्तकला, निर्यात सामग्री र विशेष कागजी उत्पादनका लागि धेरै उपयुक्त छ। यसले राम्रो आम्दानी पनि दिन सक्छ। त्यसैले लोक्टा हाम्रो लागि बहुमूल्य सम्पत्ति हो, तर हरेक राम्रो चिज सबै कामका लागि उपयुक्त हुँदैन। मुद्रा छपाई एउटा अत्यन्तै संवेदनशील र उच्च प्रविधिको क्षेत्र भएकाले त्यसमा प्रयोग हुने कागज पनि त्यही स्तरको हुनुपर्छ। भविष्यमा सम्भावना खुला छ, तर अहिलेका लागि लोक्टा कागजलाई यसको बलियो पक्ष, हस्तकला र अन्तर्राष्ट्रिय बजारमै प्रयोग गर्नु नै बढी व्यवहारिक देखिन्छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियो लिएर फेरि आउनेछौँ। बिदा दिनुहोस्। नमस्कार।